कहिले कहिले त मलाई यस्तो फिल हुन्छ कि जति पनि बिजनेस प्लान चाहिँ मैले एमबिए आइकन बनाएको छु नि, त्यो सबै मसँग पैसा इनफ हुनु र मैले इन्भेस्ट गर्नु हो भने चाहिँ म करोडपति हुन्थेँ होला के गाइज। जोक्स अपार्ट, सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ मिनी भ्लगमा। भोलि चाहिँ मेरो बिजनेस प्लानको प्रेजेन्टेसन छ, त्यही भएर मैले पिरो पिरो पिकल्स भन्ने कम्पनीको चाहिँ बिजनेस प्लान बनाएको थिएँ। अनि सबै कामसाम सकेर चाहिँ ल्यापटपलाई चाहिँ बाई बाई गरेँ। दिनभरि लाग्यो मलाई बनाउन चाहिँ। अनि त्यसपछि चाहिँ मैले चिया बसाउनलाई यता किचनमा आएको। सुरुमा चाहिँ मैले सम्झेँ क्या, मेरो सरिफा हिजोको एउटा अझै बाँकी थियो। अनि त्यसपछि चाहिँ ढिला नगरिकन सुरुमा सुई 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 सरिफा खाएँ। यति गुलियो थियो कि के भन्नु र। अनि चिया बसाउन लाग्नु पऱ्यो भनेको त म आएको देखेर चाहिँ मेरो पछि पछि लागेर पिटर पनि म सँगसँगै आयो। सो पिटर चाहिँ किचनमा को मान्छे आउँछ त्यसको पछि पछि लागेर आउँछ क्या। ऊ यताउति जे पाए त्यही कुरा त खाँदैन, तर पनि उसलाई चाहिँ सिद्रा माछा एकदमै मनपर्छ क्या। अनि सिद्रा माछा अथवा उसको क्याट फुड दिनुहुन्छ कि भनेर चाहिँ पर्खेर आउँछ। अनि मैले चाहिँ चिया बसालेर चाहिँ यता उसलाई चाहिँ सिद्रा माछा खान दिएँ। अनि यति खुसी भयो कि खाएर मुख मिठो मिठो गरेर मिठ्याइरहेको थियो। पिटरसँग खेल्दा खेल्दै चाहिँ मेरो चिया पनि पाएको। अनि मैले चाहिँ ढिला नगरिकन बाबा मम्मीलाई दिएर चाहिँ म पनि खान बसेँ। अनि मेरो चाहिँ यसलाई कामसाम सकियो होला भनेको त मेरो टेबल अफ कन्टेन्ट मिलेकै रहेन रहेछ। अनि त्यसपछि सुरुमा बिजनेस प्लानको टेबल अफ कन्टेन्ट मिलाएर चाहिँ मासु लिन भनेर गएँ। यो चाहिँ सिद्धार्थ स्कुल हो गाइज। म चाहिँ 1देखि 6सम्म यहीँ पढेको। अनि यो चाहिँ हो हाम्रो वडा कार्यालय। अनि त्यसपछि आन्टी मासु लिने ठाउँमा आएको। हेर्नु न कति राम्रो कुकुर रहेछ है, शीतलमा मासु पर्खेर बसेको। अनि घरमा आएको थिएँ, हाम्रो घरको कुकुर पनि पुच्छर हल्लाइ हल्लाइ मासु भनेर हेर्दै थियो। अनि त्यसपछि सुरुमा चाहिँ दाल भिजाएँ। अनि तेल सेल हालेर चाहिँ मासुमा चाहिँ नुन र बेसार हालेर चाहिँ मैले मसमसी मोलेँ। पहिले चाहिँ म यसरी पकाउँदिनँ थिएँ क्या मासु, सुरुमा प्याजहरू हालेर ओरेरै पकाउने गरेको थिएँ। तर प्याज एकदमै धेरै डढ्ने क्या, किनभने मासु पनि मजाले रोस्ट भएको छैन अगाडि भने भरे मसला हाल्दा फेरि मिठो हुँदैन क्या, ल्यास ल्यास हुन्छ। त्यो भएर चाहिँ आजकल चाहिँ म सुरुमा चाहिँ केही प्याजहरू नहालिकन सुरुमा चाहिँ मासु मात्रै ओइरिन्छु। अनि त्यसपछि हेर्नु न दाल पनि एकातिर बसाइदिएँ। दाल हेर्दा थोरै जस्तो देख्नुहुन्छ होला, तर हामी चारजनालाई चाहिँ इनफ हुन्छ है गाइज। अनि दाल बसाइसकिसकेपछि चाहिँ लसुन केलाउन थालेँ। लसुन केलाउनु चाहिँ मलाई एकदमै धेरै झन्झट लाग्छ, तर पनि मिठो खाने भएपछि त लसुन नकेलाइ हुँदैन। अनि तपाईँहरूले मसलामा चाहिँ यसरी दालचिनीहरू हाल्नुभयो भने चाहिँ मसला यस्तो धेरै मिठो हुन्छ। मसला के भनौँ, मासु चाहिँ मिठो हुन्छ गाइज। अनि म चाहिँ एकदमै धेरै अल्छी छु, त्यो भएर चाहिँ मैले मिक्सरमा मसला पिनेँ। अनि त्यसपछि चाहिँ यसरी माथिबाट भरे मासु एकदमै रातो भइसकिसकेपछि मात्रै मैले प्याज हालेँ। यति गरेर पकाउनु भएको छ भने चाहिँ तपाईँहरूको प्याज डढ्दैन गाइज। तपाईँहरूलाई थाहा नै छ होला, र पनि म तपाईँहरूलाई सिकाउँदैछु। अनि अघि मस्तसँग पिसेको मसला चाहिँ माथिबाट हालेर चाहिँ मैले चाहिँ अलिकति पानी हालेर त्यो मिक्सरमा रहेको पनि, बट्टामा रहेको पनि मसला चाहिँ हालेँ। लोभी छु गाइज, हाल्नु पऱ्यो नि त है। आधी नै मसला चाहिँ त्यो मिक्सरमा अड्केको हुन्छ, फ्याल्ने कुरा पनि हुँदैन। मैले चाहिँ ढुटो मसला पनि हालेको थिएँ, तर त्यसको भिडियो चाहिँ बनाउनै बिर्सेछु। अनि हेर्दा हेर्दै मेरो मासु पनि पाकेर रेडी भयो गाइज। यतिको मासु पाकिसकिसकेपछि त एउटा मासु नचाखिकन त मेरो मनले मान्दै मान्दैन। अनि त्यसपछि मासु पाकिसकिसकेपछि एउटा मासु चाख्छु भनेको तातो भएर झन्डै मुखै पिल्छ्यो गाइज। अनि यसरी मासु पाक्ने बित्तिकै चाख्ने बानी चाहिँ कसको छ कमेन्ट गरिदिनु होला। So thank you so much for watching. Bye bye guys, see you tomorrow.